हामी यहाँ आज इन्ड्राइभ अफिसमा चाहिँ विशेष गरी चाहिँ जुन भाडा दर, जुन श्रम शोषण विषयलाई लिएर, जुन हामीले पाइरहेको पारिश्रमको विषयलाई लिएर चाहिँ हामी यहाँ आएका छौँ होइन। पटक पटक हामीले पेट्रोलको भाउ बढ्दै गर्दाखेरि पनि हामीले त्यही प्राइस नपाएको अवस्था र हामीले जुन थापाथली इन्जिनियरिङ क्याम्पसले निकालेको डाटा होइन, पर किलोमिटर 15 रुपियाँ पर्छ भनेर उहाँले निकाल्दै गर्दाखेरि पनि उहाँ त्यो कुराहरूलाई चाहिँ व्यवस्था गरेको अवस्थाले गर्दाखेरि हामी बाध्य भएर आउनु पर्ने भएको छ होइन। सो हामी चाहिँ चाहन्छौँ कि वैज्ञानिक भाडा दर हुनुपर्छ, चाहे 50वटा कम्पनी आए पनि 25 रुपियाँ भाडा दर यदि तोक्छ सरकारले भने सबै कम्पनीले मान्नुपर्छ भन्ने चाहिँ हाम्रो आवाज रहेको छ। र सँगसँगै बिहान र बेलुकाको समयलाई चाहिँ तपाईँको भाडा दर चाहिँ हाई हुने, बिहान र बेलुका लड्डु खुवा जस्तो गर्ने, अनि दिउँसोको समय चाहिँ एकदम हाम्रो नाजुक अवस्था रहेको छ। किनभने पार्ट टाइम गर्नेहरू पनि हुनुहुन्छ, अफलाइन गर्नेहरू पनि हुनुहुन्छ, विभिन्न राइड साथीहरू हुनुहुन्छ। तर उहाँहरू अफलाइन गर्नुको कारण चाहिँ अनलाइनमा रेट नपाएर हो नि त। समस्याहरू दिन प्रतिदिन बढ्दैछ। गणेश नेपाली जस्तो जुन अस्ति त्रिपुरेश्वरमा भएको घटनाले गर्दाखेरि हामीमा एकदम दुःख व्यक्त हामी व्यक्त गर्न चाहन्छौँ। किनभने मानिसलाई जुन जब जब चारैतिरबाट घेरिन्छ, थिचिन्छ भने हामी मृत्यु बाहेक अरू हामीसँग कुनै पनि विकल्प छैन। किनभने यो देशमा यदि हामीले काम गर्ने अधिकार छैन, काम गर्नु हुँदैन भने हो भने लाग्छ भने विदेश पठाइदिनुहोस्, भिसा चाहिँ चाहियो के। किनभने हामी यो देशमा केही गर्नुपर्छ, यो देशमा केही गर्न सकिन्छ भनेर हामीले जुन आउने हाम्रो पुस्ताहरूलाई चाहिँ हामीले केही कुरा सिकाउँदै गर्दाखेरि हामीले दुःख पाएको छ भने सिकाउने त हामीले दुःख पाएको कुरा सिकाउने हो नि त। सो हामी हाम्रो पीडाहरूले चाहिँ बुझिदिनुपर्छ। इन्ड्राइभले मात्रै नभइकन याङ्गो, पठाउ सबै कम्पनीहरूलाई हामी यहीँबाट ठाडो चेतावनी दिन चाहन्छु। उहाँहरूले चाहिँ हाम्रो जुन माग जुन छ नि वैज्ञानिक भाडा दरको विषयमा चाहिँ उहाँहरू एक्टिभ भइरहेको छैन। किनभने हाम्रो चैतको 16 गते हाम्रो जुन आन्दोलन भएको थियो त्यसमा चाहिँ एक चरणको चाहिँ हामी हाम्रो आइडिएफबाट है हाम्रो सरकार पक्षसँग हाम्रो चाहिँ वार्ता भएको थियो। त जसमा चाहिँ उहाँहरूले सहमति नगरेको कारणले गर्दा पहिलो चाहिँ हामीले चाहिँ इन्ड्राइभलाई हामीले फोकस गरेका छौँ।